सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ होला नि। के छ खबर नेपाली हो? छठ रमाइलोसँग मान्नु, बधाई छ, राम्ररी मान्नु, सबैजना मिलेर। हाम्रो धर्म, हाम्रो संस्कार हो, हाम्रो पहिचान हो, हाम्रो देशको। ल, यो भिडियो मेरो हर्क साम्पाङको लागि। सर सेवारो, सन्चै हुन्छ, आराम हुन्छ होला। हाल म खाडी मुलुकमा छु, कामको सिलसिलामा खाडी मुलुक आएको छु। म पनि तपाईँको गाउँ छेउछाउको वासी हो, मोरङको लिम्बूको ज्वाइँ हो म। तपाईँलाई धेरै कुरा त भन्न चाहन्न, एउटा सानो कुरा भन्छु, विश्वास गर्नु र केही सुनिदिनु, तपाईँले पनि सुनिदिनु पर्ने कुरा हो। तपाईँ जुन हिसाबले हिजोको दिन मेहनत गरेर आउनुभएछ नि, म धरानलाई बचाउँछु, म धरानलाई प्रगति गर्छु र धरानलाई उन्नति गर्न लाउँछु भने सबैजना खुसी थिए हामी पूर्वको मान्छे। हाम्रो दाजुभाइ मेहनत गरेर आउनुभएछ भनेर। तर नेपाल जस्तो सानो देशमा हाम्रो छिमेकी देश हेर्नु, भारतमा कतिवटा पार्टी दर्ता भएछ। एउटा एकातिर हेर्नु, अर्कोतिर चिनतिर हेर्नु, कतिवटा पार्टी दर्ता भएछ राष्ट्रियकरणमा, कतिवटा पार्टी चिनमा दर्ता भएछ र भारतमा कतिवटा पार्टी दर्ता भएछ। तर हाम्रो देशमा सानो देश, जहाँ 3 करोड भएको जनसङ्ख्या, 3 करोडमा पनि 50 लाख जति इन्डियनलाई नागरिकता दिनुभएछ। 50 लाख जति इन्डियन होला नागरिकता पाएको नेपालमा। के श्री 5 को सरकारको पालामा पाए? राजा हुँदाखेरि केही पाए नेपालको नागरिकता? राजा मन परेन, त्यसपछि बहुदल निर्दल के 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 गणतन्त्रवादी यतावादी उतावादी गर्दै गर्दा नेताहरूले आउँदाखेरि नेताहरूले त सब्जीको भाउमा नेपालको नागरिकता बाँडिदिएछ पैसा खाँदै। यो कुरा तपाईँलाई पनि थाहा छ मेयर साहब। हाम्रो देशको नागरिकता नेताहरूले भारतमा बिहारीहरूलाई नेपालको नागरिकता सब्जीको भाउमा पैसा लिँदै बाँडिदिएको छ। यो तपाईँकोलाई पनि थाहा छ, तपाईँको ठाउँमा पनि बाँडेको छ, मेरो ठाउँमा पनि बाँडेको छ, नेपालको विभिन्न जिल्लामा विभिन्न ठाउँमा बाँडेछ नेताहरूले नेपाली नागरिकता, तपाईँलाई पनि थाहा छ। यो विषयमा आजसम्म तपाईँले एक शब्द पनि बोल्नु भएको छैन, कारण के हो त्यो थाहा भएन। दोस्रो कुरा, केही श्री 5 हुँदाखेरि विदेशीको धर्म मान्ने केही 1-2% थियो त्यतिखेर, तर बहुदल निर्दल के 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 वादी गन्धवादी यतावादी उतावादी आउँदासम्म बुद्धिस्ट धर्म मान्ने र किराँत धर्म मान्ने, खास गरी हिन्दू धर्म पनि छ अलिअलि, तर बुद्धिस्ट धर्म मान्नेमा र किराँत धर्म मान्ने र केही केही पर्सेन्ट हिन्दू धर्म मान्नेमा विदेशीको धर्म छलाछल भइसकेको छ। विदेशीको धर्म मान्ने, विदेशीलाई सहयोग गर्ने, विदेशको धर्म प्रचार गर्ने नेपाली दाजुभाइ धेरै छ। बाटोमा पनि देख्नुहुन्छ, बाटोमा जताततै पाउँछ, विभिन्न सहरहरूमा जहाँ भिड छ, जहाँ किराँतको कुनै बजार लाग्यो त्यसमा पनि पाउनुहुन्छ, कुनै ठाउँ बुद्धिस्टको ठुलो बजार लाग्यो त्यहाँ पनि पाउनुहुन्छ, र कुनै ठाउँमा हिन्दूको बजार लाग्यो भने त्यहाँ पनि पाउनुहुन्छ। विदेशीले प्रचार गर्दै गरेको हुन्छ विदेशीको धर्म, पैसा खाएर, फ्रीमा त गर्दैन नेपालीले, पैसा दिनु जे पनि गर्छ नेपालीले, भारी पनि बोक्छ र अरूको भरिया पनि बन्छ। नेपालीको अहिलेको समस्या त्यही हो। तपाईँले देख्नुभयो होला, मैले पनि देखेको छु, अरू नेपाली पनि देख्नुभयो होला यो कुरा। यो विषयमा तपाईँले एक शब्द पनि बोल्नु भएन। के भन्नुहुन्छ तपाईँले? सबैको धर्मलाई सम्मान गर्नुपर्छ। मेयर साहब, तपाईँको घर र मेरो घर र अरूको घर प्यारो हुन्छ, हाम्रो देश प्यारो छ पहिला, हामी नेपाली प्यारो होइन र? हामीले या तपाईँले या अरू नेपालीले कुन हिसाबले के को अधिकारले विदेशी धर्मलाई मानिदिनु पर्ने र किन मान्नुपर्ने आफ्नो देशमा? के तपाईँको धर्म छैन र? र अरूको धर्म छैन र? र मेरो धर्म छैन र? किराँत धर्म मान्नेले त झन् प्रकृतिको पुजारी हो, माटोलाई पूजा गर्छ, जङ्गललाई पूजा गर्छ। म लिम्बूको ज्वाइँ, मेरो ससुरा हुँदाखेरि मेरो ससुरालाई मैले देखाएको छैन, मेरो सासुआमाले मलाई सिकाएको कुरा, मलाई बुझाएको कुरा मलाई सिकाउनु भएछ। मेरो धर्म यो हो, मेरो कर्म यो हो, यसो गर्नुपर्छ बाबु, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ।
त्यो मैले गर्ने हो ससुरालीमा बसिसकेपछि। र अर्को कुरा, म पश्चात या म सकी मेरो पछिको मेरो सन्तानले, छोराले छोरीले गर्नुपर्ने कुरा हो। हाम्रो धर्म, हाम्रो कर्म, हाम्रो सम्पत्ति भनेको ठुलो, सबभन्दा सम्पत्ति भनेको ठुलो कुरा त्यो हो। हाम्रो धर्म र कर्म, हाम्रो पहिचान, हाम्रो उत्पत्ति होइन र? त यो विषयमा कहिले बोल्नुहुन्छ? तपाईँको भनाइअनुसार तपाईँले त ठुलो पदमा हुनुहुन्छ अहिले, तपाईँले सिकाउनु पर्ने हो, तपाईँले गर्न लगाउनु पर्ने हो। यो हाम्रो भाइहरू हो, यो बहिनीहरू, यो दिदी आमा बुवा हो, हामी विदेशी होइन, नेपाली हो। अरूले तपाईँले के भन्छ कसो भन्छ त्यो थाहा भएन। नेपालमा बसोबास गर्ने हो, पुरानो सत्य उहिलेदेखि हो बसोबास गर्ने नेपालीहरू। नेपाल ऋषिमुनिको देश होइन र? तपाईँले पनि पढ्नुभयो होला। नेपाल ऋषिमुनिको देश होइन र? नेपालमा बुद्ध जन्मेको होइन र? नेपाल किराँतको होइन र? तपाईँले कुन हिसाबले हुन्छ सबैलाई माया गर्नुपर्छ भनेर केमा लेखेको छ यो? र कहाँ लेखेको छ? कस्तो अवस्थामा लेखेको हो? र कसले लेखिदियो? तपाईँको धर्म, तपाईँको पहिचान अरूले मेट्दाखेरि के तपाईँले मुख हेरेर बस्नुहुन्छ? मेयर साहब, तपाईँले सकाउनको लागि, तपाईँले बर्बाद गर्नको लागि, तपाईँले हटाउनको लागि षड्यन्त्र भइरहेछ। अहिले पनि सोच्नु, आफ्नो दाजुभाइसँग आफ्नो गाउँठाउँमा सल्लाह गर्नु हस्। र आफ्नो धर्म, आफ्नो पहिचान प्यारो छ, हाम्रो नेपाल प्यारो छ, हामीलाई नेपाल चाहियो, विदेश होइन। ल, जय पाथिभरा।